अनलाइन सर्भिसमा मैले मान्नुपर्ने मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, प्रभुका प्रियजनहरू, यहाँहरूलाई यति बेला यो वचनको सेवामा अभिवादन सबैजनालाई मेरो जय मसीह नेपालबाट। मैले आज येशूलाई कसरी चिनेका छौँ, मान्छेहरूले कस्तो तरिकाले तपाईँको जीवनले येशूसँगको सम्बन्धलाई चिनारी भएको छ, कसरी तपाईँले येशूसँगको सम्बन्धलाई चाहिँ र मैले कुन हिसाबले येशूलाई चिनेका छौँ भन्ने कुरालाई चाहिँ प्रस्तुत गर्न खोजिरहेको छु। जीवित परमेश्वरको वचन हाम्रो जीवनमा हामीले भोग्दै गरेको दिनहरू, हामीले देख्दै गरेको, सुन्दै गरेको, जान्दै गरेको, भन्दै गरेको समयहरूबाट हेर्दै जाँदाखेरि कुनै कुनै कुराहरू यस्तो खालको हुँदो रहेछ जसले यो कुरा चाहिँ बाट चाहिँ मैले केही सिक्नुपर्छ। कसै व्यक्तिले गरेको सकारात्मक पक्षबाट मात्रै हामीले धेरै कुराहरू सिक्नुपर्छ भन्ने होइन रहेछ, तर नकारात्मक कुराबाट पनि अझै गम्भीर र धेरै कुराहरू सिक्नु पर्दो रहेछ। अनि आज मण्डलीमा आउने मान्छेहरू, चर्चमा आउने मान्छेहरूले विभिन्न तरिकाले येशूलाई चिनेर आउँदो रहेछ, विश्वास गर्दो रहेछ। दुईजना मान्छेहरू बाइबलमा हामीले हेऱ्यौँ, धेरैजना छ, तर नयाँ नियममा बप्तिस्मा दिने यूहन्ना र पत्रुसहरू दुईजना, पत्रुससँग अरूसँग पनि अरू पनि छ चेलाहरू। यहाँनिर मत्तीको सुसमाचारको पुस्तक मैले तपाईँहरूको बिचमा पढेँ। मत्ती सुसमाचारको पुस्तक पहिला मैले पढेँ 16:13 देखि 16सम्म नै पढेँ मैले। यहाँनिर शीर्षकमा चाहिँ तर पत्रुसको स्वीकार भन्ने लेखिएको छ, तर यहाँ पत्रुसले पछि येशूलाई कस्तो नामले चिनेको छ भन्ने कुरा चाहिँ यहाँनिर म तपाईँलाई प्रश्न पार्न चाहेको छु। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दैछन् भनेर भन्नुभयो। तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना भनेको छ, कसैले एलिया पनि भन्दैछन्, कसैले यर्मिया पनि भन्दैछन् र अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन् भनेर चाहिँ येशू ख्रीष्टको उत्तर, प्रश्नको उत्तर त्यहाँनिर चेलाहरूले दिँदछ। अनि मानिसहरूले चाहिँ येशूलाई कसरी व्याख्या गर्दो रहेछ, कसरी हेर्दो रहेछ, कुन दृष्टिकोणले भन्दाखेरि चाहिँ विभिन्न नामले अगमवक्ताहरू मध्येकै कोही हुनुपर्छ, यशैया, यर्मिया लगायत अनि अन्य मध्ये कोही बप्तिस्मा दिने यूहन्ना नै हो कि भन्ने कुरा पनि गर्दैछन्। तर अन्तिममा अगमवक्ताहरू मध्येको कोही एकजना व्यक्ति हुनुपर्छ भनेर चाहिँ येशूलाई मानिसहरूले चाहिँ भन्दो रहेछ, त्यो नामले चिन्दो रहेछ त्यति बेला। 14मा 15मा जाँदाखेरि चाहिँ उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ त भनेर आफ्नो चेलाहरूलाई सोध्नुभयो। अनि त्यो चेलाहरू 12 जना मध्येका चेलाहरूमध्ये एकजना पत्रुस भन्नेले, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। तपाईँ फेरि पनि तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। यहाँनिर तपाईँ ख्रीष्ट येशू हुनुहुन्छ भन्ने मात्रै पनि शब्द हुन्थ्यो होला, तपाईँ येशू मात्रै हुनुहुन्छ भन्ने पनि हुन्थ्यो होला, तपाईँ ख्रीष्ट हुनुहुन्छ भन्ने पनि हुन्थ्यो होला, तपाईँ अगमवक्ताहरू नै के मात्रै अगमवक्ता हुनुहुन्छ भन्नुहुन्थ्यो होला। तर यहाँनिर एउटा शब्द गम्भीर रूपमा लुकेको शब्द चाहिँ जीवित परमेश्वरको पुत्र भन्ने जुन अक्षर छ त्यसले सिङ्गो त्रिएक परमेश्वरलाई नै समेट्छ। पत्रुसले यसरी येशू ख्रीष्टलाई चिनेका थिए। अनि पत्रुसले त्यही कारणले पत्रुसले तलतिर गएपछि उहाँले भन्नुहुन्छ पत्रुसलाई, तिमीले मलाई चिनेको कारणले गर्दा तिमी केफास हो, जसको अर्थ पत्थर, जसमाथि म मेरो मण्डली स्थापित गर्नेछु भनेर प्रभुले प्रतिज्ञा पनि गर्नुभयो। अनि आज हाम्रो वरिपरि छरछिमेकी अनि हामीलाई हेर्नेहरू, जान्नेहरू, बुझ्नेहरूले येशू ख्रीष्टको बारेमा हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ उनीहरूले भन्ने सबैभन्दा पहिलो र सरल तरिकाले इन्कार नगरिकन भन्ने शब्द चाहिँ तपाईँहरूले मान्नुभएको येशू, हामीले मानेको फल्ना एउटै हो, कुनै पनि होइन। अन्तिममा तपाईँहरू पनि ती हुनुहुनेछ, हामी पनि ती हुनेछौँ। अनि कस्तो मजाको उदाहरण दिन्छ है, बेल्टार जाने मान्छे यहाँबाट छुट्टिँदाखेरि तल बसाबाट हुँदै जाने मान्छे पनि बेल्टारै पुग्ने हो, हामी माथिबाट माडीबास हुँदै गए पनि बेल्टारै पुग्ने भयो, यताबाट सिधा जाने मान्छे पनि बेल्टारै पुग्ने भयो। तर बाटो फरक अपनाएको मात्रै हो। तपाईँहरूले एउटा प्रक्रिया अलिकति फरक अपनाउनुमा हामी प्रक्रिया फरकमा छौँ, त्यति मात्रै हो भन्ने कुरा आउँछ कि।
बिचराहरूले उत्पत्तिदेखि हेरेर अन्तिममा मानिसको उत्पत्तिदेखि लिएर सत्य बाइबललाई बुझ्न सकेको छैन, चिन्न सकेको छैन। त्यसकारणले यहाँनिर पत्रुसले जुन तरिकाले येशूलाई चिन्नुभयो, मानिसहरूले विभिन्न तरिकाले चिन्दै गर्दा पनि येशूलाई चाहिँ पत्रुसले चाहिँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ तपाईँ भनेर चिन्नुभयो। अनि यो चिनाइ चाहिँ साँच्चै महान अनि सत्य चिनाइ थियो, जसको कारणले गर्दा पत्रुसले पछि भविष्यमा एउटा यरूशलेमको वरिष्ठ अनि ठुलो मण्डलीको पास्टर बनेर प्रभुको राज्यको सेवाकाई गर्नुभयो। अब यता अर्कोजना व्यक्ति यूहन्नाको बप्तिस्मा दिने यूहन्ना, जो येशूभन्दा अगाडि नै र पत्रुसभन्दा धेरै अगाडि नै परमेश्वरको राज्यको सेवा गर्दै थियो र उहाँलाई त भविष्यवाणी भएको हुनाले भविष्यवाणीदेखि लिएर त्यो येशू ख्रीष्टको आगमनको विषयमा सबै कुराहरू थाहा थियो। अनि जसले चाहिँ हामीले हेऱ्यौँ भने मत्ती 3 अध्यायको 11 देखि 15 सम्म मात्रै मैले पढेँ। मत्ती 3 को 11 देखि 15 सम्म यहाँनिर बप्तिस्मा दिने यूहन्नाले मासतिर पश्चातापको बप्तिस्मा दिँदैछ। त्यहाँनिर पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा भएको छैन, तर पश्चातापको बप्तिस्मा भएको हुँदैछ यूहन्नाद्वारा चाहिँ। अनि यहाँनिर मानिसहरूलाई ठुलो पश्चातापको आह्वान गरिएको छ। अनि कसले अन्याय गरेको छ, ठगेको छ भने त्यो फिर्ता गर भन्ने कुराहरू गरिएको छ। अनि तर 11 देखि पढ्दै जाँदाखेरि चाहिँ म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिँदछु, तर म पछि आउनुहुने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने योग्यको म छैन। हैन, येशूको बारेमा उहाँले व्याख्या गर्दै हुनुहुन्छ है बप्तिस्मा दिने हुनाले, जसको जुत्ता बोक्ने योग्यको म छैन भनेपछि हामी सम्झौँ कस्तो गरी उहाँले येशूलाई उचाल्नु भएको छ, सम्मान गर्नुभएको छ। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ। उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धन्सारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिप्ने आगोमा जलाउनुहुनेछ। यो येशूको सम्पूर्ण सेवाकाई र अन्त्यको दिनको सम्म सबै कुरा विश्लेषण र व्याख्या गर्नुभयो बप्तिस्मा दिने यूहन्नाले, र येशूलाई त्यसरी चिन्नुभयो। अनि पछि जब यहाँनिर बप्तिस्मा दिनलाई येशू आउनुहुन्छ अनि तयारी हुँदै गर्दाखेरि अर्को हामी हेर्नेछौँ तलतिर 15 सम्म। यहाँनिर तब येशू गालिलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ, के तपाईँ मबाट म कहाँ आउनुहुन्छ? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ। तब यूहन्ना राजी भए। यहाँनिर येशू ख्रीष्ट र यूहन्नाको विषयमा कुराकानी भएको छ। अनि येशूको आमा र यूहन्नाको आमा दिदीबहिनी हुन् भन्ने कुरा पनि हामीलाई थाहा छ होइन। अनि त्यसपछि येशूभन्दा यूहन्ना चाहिँ अगाडि नै जन्मेको कुरा पनि हामी थाहा छ। अनि उनीहरू एउटा नाता सम्बन्धको मान्छेहरू पनि थियो भन्ने कुरा पनि थाहा छ। तर यूहन्नाले जुन किसिमले येशूलाई चिन्नु भएको थियो, पछि हामीले हेर्दै गयौँ भने पत्रुस र यूहन्नामा हामीले तुलना गर्दै गयौँ भने एक किसिमले केही समय यूहन्नाको जीवनमा एउटा परीक्षा आएको छ, ऊ चाहिँ सतावटमा परेको छ। तर वास्तविक सतावट चाहिँ यूहन्नाले त्यो ख्रीष्टकै निम्ति परमेश्वरकै आज्ञा अनुसार भोग्नु परेको छ। उसले एउटा हिम्मत गरेको छ कि राजा जस्तो व्यक्तिले पनि गल्ती गरिस् तिमीले भन्ने सक्ने हिम्मत, परमेश्वरको दृष्टिमा यो गलत हो भन्ने कुरा राजा हेरोदेसलाई भनेको कारणले गर्दा उसलाई जेलमा हालियो। अनि यो हिम्मत, यो साहस, प्रभुमा गल्ती गर्ने मानिसहरूलाई चाहिँ गलतै भन्ने शक्ति चाहिँ यूहन्नामा थियो। हामी देख्छौँ यो एकदमै सकारात्मक पक्ष हो। उसको जीवनमा जुन किसिमको घटनाहरू घट्यो आयो, अनि पछि येशू ख्रीष्टमाथि एउटा समाचारहरू पनि पठाइयो, तर जे भए तापनि बप्तिस्मा दिने यूहन्नाले एउटा सत्य तथ्यमाथि चाहिँ आफ्नो परमेश्वरमा बोल्नुपर्ने कुरा होइन, राजा जस्तो मान्छेलाई पनि उसले आज तिमीले गल्ती गर्यौ भन्न सफल भयो। अनि म पनि कतिचोटि हामीले बोल्दै गरेको वचनमा हामीले भन्दै गरेको कुराले कहिलेकाहीँ कसैलाई चित्त दुखाइ पठाइन्छ होला, त्यो कहिलेकाहीँ हामीले बोलेको वचनहरू चाहिँ बाइबल मुताबिक गलत हुन जान्छ होला कतिचोटि हाम्रो व्याख्याहरू। तर म विनम्र अनुरोध गर्दछु तपाईँहरूमा, किनभने मभन्दा धेरै तपाईँहरू बाइबल पढिराख्नु भएको मान्छेहरू हुनुहुन्छ जसले गहन अध्ययन पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि कतिचोटि हामीले पनि गल्ती गरी पठाउँछौँ। अनि उहाँ त पास्टर बुवा हो, उहाँले बोल्नुभएको सबै कुरा सत्य नै हो, ठिकै हो भनेर त्यो भनिरहनु आवश्यक कुरा होइन। तर गल्ती गर्दैछ भने चाहिँ तपाईँहरूले पनि मलाई भन्नुपर्छ, म करेक्सन हुनुपर्छ, मैले सुधार्नुपर्छ र म त्यसलाई जुन कुरा तपाईँहरूबाट आउँछ भने त्यसलाई मैले स्वीकार्नुपर्छ र त्यो अनुसार मैले गर्नुपर्छ। त्यस कारणले गर्दा म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु, कमेन्ट गर्नुहोस्। आजको वचनमा चाहिँ यो यो कुराबाट चाहिँ यहाँ चाहिँ अलिकति केही कुराहरू चाहिँ मिस्टेक भएको कुराहरू पनि छ भन्ने कुरा पनि कहिलेकाहीँ गर्नुपर्छ। अनि यसले गर्दाखेरि त्यो राजाको विषयमा पनि पत्रुस यूहन्नाले बोलेको थियो, किनभने उसले चाहिँ आफ्नो भाइ बुहारी राखेको थियो। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ गलत हो भन्ने कुरा उसले गरेको थियो, परमेश्वरको सामु त्यो गलत थियो। अनि यस कारणले गर्दा कतिचोटि हामीले आफूभन्दा माथिल्लो लेभलको मान्छेहरू, उच्च ओहदाको मान्छेहरू, उच्च पदमा रहेको पदस्थ व्यक्तिहरूलाई झट्टै अम्ला ठडाइहाल्नु, उसको गल्तीलाई देखाइदिइहाल्न सक्दैनौँ। तर त्यो बाइबलीय होइन, बाइबलले त्यो भन्दैन। तपाईँ हामीले जानेको बुझेको कुरा चाहिँ भन्नुपर्छ। अब यहाँनिर येशूलाई चिन्ने कुरामा चाहिँ शारीरिक रूपमा पनि हामी उहाँसँग जसलाई हामी बढी चिनेका छौँ, अझै गम्भीर रूपमा गहिरिएर अध्ययन गर्दै चिनिँदै जानुपर्छ, चिन्दै जानुपर्छ धेरै कुराले है। अनि यो प्रक्रिया चाहिँ हाम्रो निरन्तर रहनुपर्छ। अब यो चाहिँ एउटा आध्यात्मिक आत्मिक रूपमा येशूसँगको सम्बन्धको कुराहरू आयो भने शारीरिक रूपमा पनि उहाँको बायोडाटाहरू, येशू ख्रीष्टको सम्पूर्ण जीवनीहरू, उहाँको ठेगाना, उहाँको जन्ममिति, उहाँको बाउको नाम, उहाँको आमाको नाम, उहाँको बाजेको नाम, उहाँको भाइहरूको नाम होइन, अनि त्योदेखि लिएर उहाँहरू बसोबास गर्ने, उहाँहरूको व्यवसाय, उहाँले के गर्नुहुन्थ्यो, कस्तो अवस्था थियो, कतिदेखि के भयो भन्ने कुराहरूको विषयमा हामीले धेरै कुराहरू जान्नुपर्छ। कतिचोटि हामी जोसँग जति नजिक सम्बन्ध हुँदै जान्छ होइन, त्यतिचोटि नै हाम्रो सबै कुराहरू उहाँको बारेमा हामी बुझ्दै जान्छौँ, थाहा पाउँदै जान्छौँ होइन। उहाँको सम्बन्धको कुराहरू, उहाँको नातेदारको कुराहरू, अनि जोसँग हाम्रो सम्बन्ध छ उसँग हाम्रो पटक पटक कुराकानी भइरहने कुराहरू होइन, हामी जोसँग बढी घनिष्ठ हुँदै जान्छौँ उहीसँग त्यति धेरै हामी टेलिफोनहरूमा कुरा गर्छौँ, विभिन्न सम्पर्कहरू गर्छौँ, व्यावहारिक कुराहरू आदान प्रदान गर्छौँ। र येशूसँगको सम्बन्धमा पनि हामी जति नजिक हुन चाहन्छौँ त्यति नै हाम्रो कुराकानी हुन्छ, प्रार्थना हुन्छ, सबै कुराहरू उहाँलाई सोधेर गरिराखेका हुन्छौँ। तर जति टाढा हुँदै जान्छौँ त्यति हामी लुक्दै छिप्दै आफ्नै तरिकाले आफ्नै लयलयमा जान्छौँ। त्यस कारणले गर्दा सम्बन्ध अनि असल तरिकाको चिनजान, असल तरिकाको परिचय, असल तरिकाको सम्बन्ध अनि स्थापित गरियो भने चाहिँ वास्तवमा त्यो चाहिँ राम्रो सम्बन्ध र राम्रो चिनाइ हो। अनि यसलाई हामीले कुन कुन तरिकाले, कुन कुन दृष्टिकोणले चिन्दैछौँ होइन। यहाँनिर धेरैजना मान्छे के भन्छ भने आउँछ बिरामी लिएर, धेरै चाहिँ मान्छे चाहिँ हाम्रो चर्चमा 90% मान्छे चाहिँ बिरामीबाट चङ्गाइ पाएर विश्वासी भएकोहरू छ सबैजना। अहिले त अब धेरै छ यहाँनिर वरिपरि, यो मर्दा पर्दा सँगै अब आउने गर्छन्, मलामी जाने गर्छौँ, धेरै विश्वासीहरू छ यहाँनिर। अनि हामीले जस्तै भजन पनि गाइहाल्छ बाहिरको मान्छेले, थाहा छ उनीहरूलाई सबै कुराहरू। तर तिनीहरू कति बेला विश्वास गर्छ? त्यस्तै कहीँ पनि उनीहरूको उपाय चलेन, अब जाने ठाउँै छैन, धामीले पनि सकेन, डक्टरले पनि सकेन भने मात्रै उनीहरू विश्वास गर्छ, अनि मात्रै येशूलाई चिन्छ। थाहा छ सबै कुरा, हामीले पटक पटक भनेका छौँ, हाम्रो रीतिरिवाजहरू थाहा छ, हाम्रो कार्यक्रमहरू थाहा छ, हाम्रो प्रार्थना गराइ थाहा छ, हाम्रो बाइबल सेवा गरेको सञ्चालन गरेको सबै कुरा थाहा छ। तर चिनेको छ, तर भित्री रूपमा चिनेको छैन, बाहिरी रूपमा मात्रै खालि आफ्नै तरिकाले आफ्नो शैलीले मात्रै चिनेको छ। तर एक दिन उनीहरू परेपछि मात्रै चिन्छ, किनभने त्यो समय र त्यो अवसरहरू तिनीहरूले पनि पाउनै पर्छ। हामी प्रार्थना गर्छौँ तिनीहरूको लागि, प्रत्येक क्रिसमसमा बोलाउँछौँ, आउँछन्, तर उनीहरू विश्वास चाहिँ गर्दैनन्। अझै निकै बुद्धिजीवीहरू, समाजमा राम्रो छाप परेको व्यक्तिहरूले उल्टै हामीलाई सम्झाइराखेको हुन्छ, तपाईँहरूको साह्रै राम्रो भन्छ, चर्चमा आउँछ कम्ता राम्रो बोल्दैन है, अनि के के कार्यक्रमहरूमा यसो सुसमाचारीय कार्यक्रमहरूमा समय दिनुपर्छ, माथि पुऱ्याउँछ, यो यतिको राम्रो केही होइन भन्छ, तर फेरि विश्वास चाहिँ पटक्कै गर्दैन। तपाईँहरू त्यहाँ हुनुहुन्छ, त्यहाँबाटै नै गर्ने, हामी यहाँ छौँ यहाँबाटै गर्ने भन्छ। अनि येशूलाई चिन्ने प्रक्रियाहरू विभिन्न मानिसहरूको विभिन्न तौर तरिकाको हुँदो रहेछ।
कोही चाहिँ मान्छे राम्रो देखेर चिन्दो रहेछ, कोही चाहिँ अब यहाँनिर हामी बाइबलमा येशूलाई पछ्याउनेहरूमा हिँड्दा हिँड्दै होइन येशूले जवाफ दिनुहुन्छ, म पनि तपाईँको पछि लाग्छु भन्छ एउटा मान्छे आएर। अनि येशूले भन्नुहुन्छ मानिसको त शिर लुकाउने ठाउँ पनि छैन, बरु आकाशमा उड्ने चराहरूको गुड छ, स्याल र फ्याउरहरूको ओडार छ, मेरो त शिर लुकाउने ठाउँ पनि छैन भनेपछि त्यो मान्छे जान्छ। भनेको मतलब चाहिँ येशूले त्यो 5000 मान्छेलाई खुवाउँदै गरेको देखेर अब यसको पछि हिँड्यो भने चाहिँ थुप्रै कमाइने रहेछ, अब प्रशस्त हुने रहेछ भन्ने हिसाब किताबमा ऊ चाहिँ अगाडि बढिराखेको थियो। आज धेरै मान्छेहरू कोही होइन चर्चमा सहायता पाइन्छ भनेर पो आउँदो रहेछ, कोही चाहिँ अब होइन अब कतिजना चाहिँ चर्चमा आएपछि थाहा पाएपछि अर्कोजना उसको आफन्त विश्वासी हुनेलाई पनि यहाँनिर चाहिँ नआऊ, विश्वास नगर भनेर भनेपछि चर्च नजाऊ बाफ्रे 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 भनेपछि। किन भने त हप्तै पछि भेटिहाल्नु, दशांश हाल्नु, आफ्नो कमाएको पैसा दशांश लानु, त्यसपछि बिमारीको चिठी आउँछ पैसा उठाउँछ, अनि कहाँ मण्डली बनाउने भन्छ पैसा उठाउँछ, त्यहाँ त नजाऊ, पैसा तिर्दा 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 हैरान भइसकेँ म भन्दैछ। अब हामी त हैरान भएको छैनौँ, खोइ कसरी हैरान भइसक्यो है, अब त्यसो भनिदिएछ। त्यसपछि त्यो परिवारले विश्वास गरेन अहिलेसम्म त्यसो। अनि त्यस्तो खालको उहाँको येशू ख्रीष्टप्रतिको चिनाइ परिचय। अनि हामी चाहिँ येशूसँगको सम्बन्धमा जसरी साँच्चै यूहन्ना र पत्रुसले चिन्नु भएको थियो, अनि जुन तरिकाले उहाँहरूले अन्तसम्म परमेश्वरको राज्यमा काम गर्नुभयो, अनि त्यसरी नै हामीले पनि वास्तवमा येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ आध्यात्मिक रूपमा आत्मिकी सम्बन्धद्वारा चाहिँ चिन्नुपर्छ। फिजिकली रूपमा, शारीरिक रूपमा त अब संसारको मानिसहरूले बनाउने जुन एउटा बायोडाटा भनौँ न, जीवनको सम्पूर्ण कुराहरू देखिएको छ, टेलिफोन नम्बरहरू, इमेल एड्रेसहरू, ठाउँ ठेगाना, जन्ममिति, अनि त्यो सबै बाउको नाम, आमाको नाम हो, के के जाति, श्रीमतीको नाम, छोराछोरी, यी सबै कुराहरू एउटा शारीरिक रूपमा भयो। तर आध्यात्मिक रूपमा, आत्मिक रूपमा तुलना गर्दै चिन्ने हो भने चाहिँ सारा संसारको सबै कुराहरूलाई तुलना गर्दै जाँदाखेरि काहीँ पनि, कतै पनि, कुनै पनि कुराले बाइबल कहिले पनि फेल छैन। बाइबलमा कुनै पनि कुरा तपाईँको फेल छैन। हामीलाई त्यो उल्टो खेद्नेहरू हुन्छ, फेरि उल्टो बक्नेलाई चाहिँ त्यो प्रश्न मात्रै आउँछ उसलाई, त्यो एक किसिमको, तर गजब लाग्छ, मजा लाग्छ त्यो प्रश्न गर्ने मान्छेहरू चर्चभित्रै पनि। विशेष गरी मैले सहिराखेको, मैले बुझिराखेको र खेपिराखेको कुरा चाहिँ यो 12 कक्षा र ब्याचलर पढ्ने गरेको विद्यार्थीहरू, हाम्रै विश्वासी विद्यार्थीहरू नै कति साह्रो ढलफलिराखेको हुन्छ कहिलेकाहीँ है। अनि नकारात्मक कुरा चाहिँ यहाँनिर शैतानले भरिदिँदो रहेछ कहिलेकाहीँ। अनि कस्तो खालको प्रश्नहरू के त्यो अचम्म लाग्ने के तिनीहरूले गरेको प्रश्नहरू त्यो अब साँच्चै। अनि त्यो यो चाहिँ विज्ञान सम्मत छैन बाइबल भन्ने कुराहरू। अनि यो चाहिँ एउटा विश्वास हो कि विश्वास भनेको चाहिँ अन्धविश्वासै हो भन्छ कि कतिजनाले। हाम्रै मान्छेहरू कोही कोही अहिले युकेमा पनि हुनुहुन्छ, उहाँहरू क्रिस्चियन घरानामै जन्मिनु भएको मान्छे हो, तर जब उहाँले सरासरी ब्याचलर पास गर्नुभयो त्यसपछि बाइबललाई उहाँले चाहिँ तपाईँको चाहिँ नै यो एउटा मानिसहरूद्वारा लेखिएको पुस्तक हो, पुस्तक हो के यो पुस्तक कसले लेखेको भन्दा मान्छेले लेखेको पुस्तक हो भन्छ कि उहाँले। तर त्यहाँनिर पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको किताब भन्ने कुरा चाहिँ उहाँलाई थाहा छैन। पत्मोसको टापुमा यूहन्ना जो चाहिँ अन्तिम पुस्तक लेख्ने, प्रकाशको पुस्तक लेख्ने मान्छे, त्यो कसरी चाहिँ कुन शक्तिद्वारा चाहिँ त्यो सम्भव थियो भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यो थाहा पाउनुहुन्न। अनि हरेक कुराले दृष्टिकोणले चाहिँ विश्वास गर्नेहरू आज संसारमा धेरै छन्, तर उनीहरूको आफ्नो विश्वास मात्रै हो, त्यो कुनै प्रमाणित गरेर साध्य हुने कुरै होइन भन्ने कुराको व्याख्या गर्छ। येशू ख्रीष्टसँगको सम्बन्धमा त्यो कहिले पनि त्यो कुराहरू हामीले गर्न पनि सक्दैनौँ, भन्न पनि सक्दैनौँ। उहाँ त अद्वितीय, अतुलनीय, असम्भवहरूमाथिको सम्भवता भएको मान्छे, अनि सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वरको पुत्र, जीवित परमेश्वरको पुत्र ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुरा धेरै खण्डहरूबाट हामी बुझ्दछौँ। पुरानो नियमबाट उहाँको सम्पूर्ण जन्मको, सेवाकाईको र मृत्युपछिको पुनरुत्थानको सबै कुराहरूको भविष्यवाणी पुरा हुँदै एउटा येशू ख्रीष्टको सबै सेवाकाई समाप्त भएको छ। र त्यो सबै कुराको प्रमाणले गर्दा चाहिँ आज विश्वव्यापी रूपमा हरेक धर्मशास्त्रहरू, हरेक धर्म मान्ने, हरेक मत मान्ने मानिसहरूमा धेरैभन्दा धेरै फरक छ। अनि येशूलाई हामीले कसरी चिनेका छौँ र कसरी चिनाउँदैछौँ भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनको शैलीहरू, तपाईँ र मैले गर्दै गरेको अभ्यासहरूबाट चाहिँ आजको मानिसहरूले थाहा पाउनु पर्दछ, जान्नु पर्दछ। जसरी पत्रुसले अनि जुन किसिमले नयाँ नियमको पहिलो शताब्दीको मण्डलीलाई सुरुवात गर्नुभयो, अनि त्यो सुरुवात गरेको मण्डली चाहिँ आज संसारभरि अनि फैलिएर गयो। अनि आज तपाईँ र मैले पनि जुन ठाउँमा मण्डली सुरु गरेका छौँ, जुन क्षेत्रबाट हामीले काम गर्दैछौँ, साँच्चै येशू ख्रीष्टलाई असल तरिकाले चिनेका छौँ भने चाहिँ जसरी पत्रुसले विभिन्न परीक्षाको खण्डहरू, विभिन्न उतार चढावहरू होइन उसले गर्दै जाँदाखेरि पनि अनि अन्ततः उसले विजय हासिल गरेर धेरैभन्दा धेरै मण्डलीहरू निर्माण गरे, मण्डली स्थापना गरे। अनि आज तपाईँ र म छौँ र तपाईँ र मेरो जीवनहरूबाट अरूले कसरी ख्रीष्टलाई चिन्दैछन्, अनि बाइबलमा लेखिएको सुसमाचारको पुस्तकहरू अनि पनि हामीले बोलेको कुराहरू भन्दा पनि सम्बन्ध हामीले गरेको व्यवहार चाहिँ सबैभन्दा ठुलो र महान सुसमाचार रहेछ हाम्रो जीवन हामीले हेर्दै गर्दाखेरि चाहिँ। त्यस कारणले गर्दा हामी कसरी चाहिँ छौँ, के गर्दैछौँ भन्ने कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। यसले गर्दाखेरि म यहाँहरूलाई आजको विशेष वचनबाट ख्रीष्ट केन्द्रित, येशू ख्रीष्ट केन्द्रित हाम्रो पहिचान, हाम्रो व्यवहारिक जीवनशैली होइन, कुनै न कुनै ढाँचाबाट, कुनै न कुनै तरिकाबाट हाम्रो जीवनमा चाहिँ यो मान्छे अलिकति फरक छ है भन्ने किसिमको होस्। किन फरक छ भन्दाखेरि हामी चाहिँ ख्रीष्टलाई चिनेको व्यक्तिहरू हौँ र ख्रीष्टलाई चिनाउन चाहने व्यक्तिहरू हौँ। कतिचोटि जहाँ जान्छौँ त्यहीँकै शैलीसँग हामी मिलिहाल्ने, जहाँ जान्छौँ त्यहीँकै संस्कृति र परम्परासँग मिलिहाल्ने। यस कारणले गर्दा हामी ख्रीष्टसँगको सम्बन्धमा अरूको प्रभाव पार्ने होइन, हाम्रो प्रभाव चाहिँ ख्रीष्टसँगको प्रभाव चाहिँ मानिसहरूमा पर्नु पर्दछ तपाईँ र मेरो जीवनबाट। अनि पत्रुसहरू जस्तो जीवन उनीहरूले जसरी जे जुन किसिमले उनीहरू एक किसिमको साधारणभन्दा अति साधारण मानिसहरू थिए, तर पनि परमेश्वरलाई कसरी चिने र कसरी चिनाए भन्ने कुरा चाहिँ उहाँहरूको जीवनबाट हामीले सिक्नु पर्दछ। अनि आज साँच्चै नै त्यो बप्तिस्मा दिने यूहन्ना हेरोद राजाको गल्तीलाई पनि गल्ती भन्न सक्ने हिम्मत परमेश्वरबाट प्राप्त भएको, परमेश्वरको वचनलाई सत्यता तथ्यमाथि बोलिरहेको कुराहरू हामी देख्दछौँ। हरेक कुरालाई सकारात्मक कुराले हेर्दै जाने हो भने हामी साँच्चै नै त्यहाँभित्रको कुराहरूलाई पनि कतिजनाले भन्थ्यो होला राजाको विरुद्धमा बोलेपछि भेट्यो नि त भन्ने कुरा पनि गर्थ्यो होला होइन, तर होइन, तर परमेश्वरको विपरीतमा काम गर्ने मानिसहरूलाई हामीले त्यो चाहिँ गल्ती हो भन्न सक्नुपर्दछ। यसैले हामी परमेश्वरलाई चिन्ने पहिला नम्बरमा, त्यसपछि चिनाउने व्यक्तिहरू प्रभुले आज हामीलाई तपाईँ र मलाई नियुक्ति गर्नुभएको छ। आज तपाईँ र मद्वारा नै परमेश्वरको राज्यको विस्तार हुनुपर्दछ। अनि आज म बाँच्नु, मैले चिन्नु काफी छैन, किनभने म सँगसँगै अरू धेरैले चिन्नुपर्छ। म चाहिँ एउटा बिरुवा हुन चाहन्छु, एउटा बिउ हुन चाहन्छु, अनि मद्वारा चाहिँ अरू धेरैभन्दा धेरै मानिसहरू प्रभुमा आउन सकोस् र धेरैभन्दा धेरै उम्रिन सकोस्, पलाउन सकोस्, हुर्कन सकोस् र परमेश्वरको राज्यमा धेरैभन्दा धेरै वृद्धि होस् भन्ने हाम्रो उत्तम लक्ष्य र चाहना हुनुपर्दछ। यस कारणले गर्दा सबैभन्दा पहिला छोटो क्षणिक एउटा विषयवस्तुमा केन्द्रित भएर ख्रीष्टलाई चिनेका छौँ भने म चङ्गाई पाउनको लागि मात्रै ख्रीष्टलाई चिनेको छु होइन, मेरो सुन्दर एउटा योजना छ त्यो पुरा गर्नको लागि ख्रीष्टलाई चिनेको छु, अथवा साथी मण्डलीमा जाने हुनाले म पनि गएको छु, अथवा मेरो फल्नाको करकापको कारणले गर्दाखेरि म पनि त्यहाँ परेको छु। अनि कतिचोटि मान्छेले हुँदैछ, चल्दैछ, भइराखेको छ त भन्ने हिसाबले पनि हुँदो रहेछ, तर कहिलेकाहीँ त्यो कुरा चाहिँ गलत हुन जान्छ। र हामीले चिनिसकेपछि ख्रीष्टको बारेमा हामीले अरूलाई भन्नु, आफूले चिन्नु मात्रै होइन, अरूलाई चिनाउनु पनि अति नै महान कार्य हो, अति नै ठुलो काम हो। यसले गर्दा त्यो जिम्मेवारी हो, त्यो हाम्रो एउटा आफू बाँच्ने, आफू सेफ हुने मात्रै होइन, तर अरूलाईसम्म सुनाउनु चाहिँ, अरूलाईसम्म बचाउनु चाहिँ हाम्रो ठुलो जिम्मेवारी हो। त्यसले गर्दाखेरि म यहाँहरूलाई अन्ततः परमेश्वरको वचनबाट के चुनौती दिन चाहन्छु भने आज सही तरिकाले ख्रीष्टलाई चिनाउँ। जसरी होइन बप्तिस्मा दिने हुनाले उहाँको जुत्ता यसरी बोक्नको म लायक छुइनँ भनेपछि कस्तो तरिकाले एउटा सम्मानको ठाउँमा एउटा राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा पनि महान परमेश्वर भनेर उहाँले चिन्नु भएको थियो। अनि पत्रुसले भन्यो, तपाईँ त परमेश्वरको पुत्र, जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। पत्रुसले मलाई जीवन दिने पनि भन्नु भएन, मलाई मेरो गाह्रो खाँचो टारिदिने प्रभु पनि भन्नु भएन, मलाई सहायता गर्ने प्रभु पनि भन्नु भएन, मलाई चङ्गाई गर्ने प्रभु पनि भन्नु भएन, तर तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने कुराले सम्बोधन गर्नुभयो। आज साँच्चीकै परमेश्वरलाई हाम्रो हृदयबाट हामीले चिन्ने कोसिस गर्नुपर्छ र हामी चिनेकाहरू छौँ भने चिनाउने कोसिस पनि गर्नुपर्छ। कुन तरिकाले कसरी तपाईँ र हामी त यसरी चिनेका छौँ मजाले, तर तपाईँ र हाम्रो पछाडि आउने अरू हामीलाई पछाउँदै गरेको अरू विश्वासीहरू कस्तो अवस्थामा छ पहिचान गरौँ, होइन, चिनाउँ तिनीहरूलाई। अनि तिनीहरूलाई पनि असल परमेश्वरलाई असल तरिकाले चिन्नको निम्ति, असल परमेश्वरलाई असल तरिकाले चिन्नको निम्ति उत्प्रेरणा दिउँ, उत्साहित गरौँ। परमेश्वरको वचन आज मैले तपाईँहरूको बिचमा यही सम्बन्धमा राखेँ। यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको अनि यहाँहरू सबैलाई वचनको सेवामा बिदा लिँदै अभिवादन सबैलाई।